अब यसमा मैले नेकपा भनेको टेकपा भनेको थिएँ तपाईँहरूसँगै, तपाईँहरू खुब मजाले म भुँडी थिची थिची हाँस्नु भएको थियो। अब यहाँ चाहिँ नि दुई तिहाई सरकार भनेको थियो, यो के तिहाई भन्नु, यसलाई यो रामको श्रीमती श्यामले प्रयोग गरे जस्तै हो, पहिला पनि भने हो, यो सङ्घीयता भनेको अचारको पितको हो। तर प्रधानमन्त्रीलाई यो पद छोडेर अर्कैलाई दिएर उहाँ चुप्प लागेर बस्नु उहाँको लागि शुभ छ। अबलाई उहाँको अडान छ, झापाली हो, अडान किन हुँदैन? अब अडानी नेता नै हो उहाँ, उहाँले बोलेका कुरा हुनैपर्छ, भएन भने म लु जे परे ठिक छ म भन्नुहुन्छ। उहाँ दुइटै किडनी त्यत्रो पटक चाहिँ फेरिएको मान्छे उस्दै भए थला पर्दैन भनिसकेपछि लङसम लामो समय उहाँले प्रधानमन्त्री हुनु अशुभको सङ्केत छ। उहाँले सरकन हस्तान्तरण गर्दा हुन्छ। उहाँले भन्नुभएको थियो, सुन्दै थिएँ म, युवालाई दिन्छु, युवाले चाहिँ हुन्छ, युवा हुँदैनन्, पहिल्यै पूर्व प्रधानमन्त्री भएकालाई दिँदाखेरि शुभ देखियो केही समय अलिकति।
हो,
चाइनासँग मिल्नु हामीलाई घातक छ, चाइना जति यहाँ नजिकिँदैछ यो राम्रो सङ्केत होइन। उसले सघायो, उसले पैसा दियो, उसले बाटो बनायो भनेर मख नपरे हुन्छ। जतिसुकै मिठो बोले पनि यहाँ माताजी म जान खान्न भन्यो, उता पर गएर एक बोतल रक्सी गएर माता तैँले मलाई के भनिस् रे भनेर मातेर कुरा गरेर पनि हुन्छ भने। अब मैले 14 वर्ष भयो कि बोल्दै गरेको, मलाई सबैले बौला भने, पागल भने, कसैबाट चलेको थाक्दिनँ म नआउन्जेलसम्म बोल्छु।
बोल्दा बोल्दा अब थाक्नु भएको छैन?
मेरो भविष्यवाणी हो, म हिन्दू धर्ममा आस्था गर्ने हुँ। राजाले हिन्दूलाई संरचना गर्छन्, हिन्दूले राजालाई हो, त्यस कारणले राजालाई सबलाई मिनाउँछन्। यो विश्व शान्ति घोषणा गरेको मुलुक हो। अब मैले 14 वर्ष भयो कि बोल्दै गरेको, मलाई सबैले बौला भने, पागल भने, कसैबाट चलेको थाक्दिनँ म नआउन्जेलसम्म बोल्छु।
बोल्दा बोल्दा अब थाक्नु भएको छैन?
मेरो भविष्यवाणी हो, म हिन्दू धर्ममा आस्था गर्ने हुँ। राजाले हिन्दूलाई संरचना गर्छन्, हिन्दूले राजालाई हो, त्यस कारणले राजालाई सबलाई मिनाउँछन्। यो विश्व शान्ति घोषणा गरेको मुलुक हो। तपाईँ पनि नि पारस सरकारको राजा हुने र गइसकेको छ। ज्ञानेन्द्र र अहिलेका नेताहरूको फोटो राखौँ त, ज्ञानेन्द्र राजा र कसलाई कतिले रुचाउँछन् म यहाँ बुझौँला, यो तपाईँकै अगाडि अहिले राखौँ हामी। तर उहाँलाई राजा हुन रहर छैन, उहाँलाई बाध्यता पनि होइन, उहाँ आफ्नो एउटा व्यापारी हो। उहाँ राजा भएर जनता लुटेर त धनी भएको होइन, उहाँ व्यापारी हो र राजा नहुँदै उहाँका दाई बुवाभन्दा नि अगाडि राजा हुने उहाँको शक्ति हेर्नु, आफै गाडी ड्राइभिङ झापादेखि काठमाडौँसम्मको यात्रा आफै, उहाँलाई के ड्राइभर नराख्न नसक्ने हो र? ल भन्नुहोस्, आज तराईमा हिँड्नुभयो पोहोर आफै ड्राइभिङ, के रहर थिएन होला? आज हाम्रा नेताजीहरूलाई जनताको कर उठाएको पैसाले चिल्लो कारमा हिँड्छन्, करोड करोडको, यो त भनि नसक्नु छ, म भन्न सक्दिनँ। मैले यो देखेरै समाजको जनताको आवाज बोलेको हुँ। धर्मनिरपेक्ष भने के हो पत्रकारजी, थाहा छ? समान अरे सबै, जे गरे नि हुन्छ। दाइले बहिनी बलात्कार गरे नि भयो, बाउले छोरी गरे नि भयो, मारे नि भयो, के पारा हो यो धर्म? हिन्दू धर्म भनेको त सनातन हिन्दू धर्म भनेको समान रूपले सबैलाई सम्मान गर्ने रेस्पेक्ट हो नि यो धर्म। ए एक बोतल ज्वाइँ आउनु भएको छ, एक बोतल वाइन ल्याइबक्सियोस् है भनेर आउँछ मन्त्री, सांसद, पूर्व मन्त्रीहरूको श्रीमतीको फोन यहीँबाट मैले सुने। हजुर यहाँ हेर्नु ल, आउनुभयो, आउँदै हुनुहुन्छ बाटामा, के वाइन, मान्छे मर्दा जन्मिँदा त्यही खान थालिसके अहिले हिंस्रक चिज खाएर मानिसहरू मनस्थिति बिगार्दैछन्। अब हेर्नुहोस् है, यो बिहे मागेर चिनजान बुझेर हेराएर पो गर्ने हो त। ए केटी भेटियो कस्तो राम्री, यति ब्युटिफुल छ, त्यो सविता माताले फलाना ज्योतिषले भनेर हुन्छ र मेरो त्यही केटा हुनुपर्छ, मेरो त्यही केटी। अनि बिहे गरेको 2 महिनापछि नि त विधवा हुँदा, मर्दा बुढो मर्दा बुढी मर्दा नि त फेरि सौता आउँदा नि त फेरि डिभोर्स हुँदा नि त फेरि, यी कुराहरू हेराउनु देखाउनु जरुरी छ। मुन्टो हल्लायो दुईजनाले। तर अब देशले शान्ति पाउनलाई राजा फर्किनुपर्छ, राज संस्था फर्किनुपर्छ, नत्र सिक्किमीकरण हुन्छ भनेर तपाईँलाई भनेकै छु। सिक्किमीकरण र भुटानी हुन केही बेर छैन। नेता अङ्कलहरूले सोचे मनन गरे उहाँहरूको कुरा हो, तर हामी देशका जनता त्यसै किन बस्थ्यौँ र आन्दोलन उग्र रूपमा बढ्दै जान्छ।
सविता माताजी, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकार भाइ, धेरै लामो समयपछि पो भेट भयो त, सन्चै हुनुहुन्छ?
एकदमै, तपाईँलाई कस्तो छ?
ठिकै छ, मलाई ठिक ठिकै छ। अब लकडाउन कोरोनाले गर्दा दिमाग पनि लकै जस्तो भएको थियो, अलिअलि खुकुलो बनाउँदैछु म त टेलिफोनबाट पनि हेर्ने भएको हुनाले खासमा प्रभाव पर्दैन। फेरि म पोजिटिभ थिङ्कको मान्छे परेँ, अलिकति थिङ्क सकारात्मक छ। कहिलेकाहीँ गीत गजल लेख्छु, कहिले गीत लेख्छु, कहिले लाइभमा आइराखेको हुन्छु, नर्मलै राखिरहन्छ, ठिकै छ।
अब तर देशमा चाहिँ अहिले यतिखेर चाहिँ राजनीतिक जसरी परिवर्तन भइरहेको छ नि, जसरी राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन्, विभिन्न सीमाको विषय आए, एमसिसीको विषय आए, नागरिकताको विषय आए, अहिले पछिल्लो समय जसरी नेकपाभित्रै पनि जुन किसिमको विवाद आइरहेको छ, पार्टी नेतृत्व र प्रधानमन्त्री हेरफेरको विषयलाई लिएर पनि जुन किसिमको सङ्कट आइरहेको छ, सङ्कट चाहिँ टर्न टर्न लागिसकेको छ भनिएको छ। तपाईँले यसभन्दा अगाडि पनि राजनीतिक विषयमा विभिन्न विषयवस्तुमा चाहिँ आफ्नो भविष्यवाणी राख्दै आउनु भएको छ। अहिले पछिल्लो समय ठ्याक्कै अब फेरि सँगै जोडेर हेर्दाखेरि गणतन्त्र पछिको यो दुई तिहाईको सरकार यतिखेर जनताले आश गरेका, अपेक्षा गरेका, तर त्यसअनुसार काम हुन सकेन भनेर चर्को विरोध पनि भइरहेको छ। त्यसमाथि कोरोनाको यो महामारीमा सरकारले चाहेअनुसार काम गर्न सकेन भनेर पनि त्यत्तिकै विरोध भइरहेको अवस्थामा फेरि सँगसँगै जोडेर हेर्दाखेरि चाहिँ राज संस्थाको विषयमा पनि जनताहरूको आकर्षण चाहिँ त्यत्तिकै बढिरहेको पनि छ। समग्र यी विषयवस्तुलाई यहाँले कसरी हेर्नु भएको छ?
धेरै लामो क्वेसन सोध्नुभयो, सुन्दा सुन्दै धन्नै धनकुटै पो पुगेछु म त। ठिकै छ, धनकुटामा जन्म ठाउँ हो, ठ्याक्क एउटा सानो भने भए त यही हो भन्ने हुन्थ्यो, तर म मिलाएर बुझेँ है।
एकदमै
अब यसमा मैले नेकपा भनेको टेकपा भनेको थिएँ तपाईँहरूसँगै, तपाईँहरू खुब मजाले म भुँडी थिची थिची हाँस्नु भएको थियो। अब चाहिँ नि दुई तिहाई सरकार भनेको थियो, यो के तिहाई भन्नु, यसलाई यो रामको श्रीमती श्यामले प्रयोग गरे जस्तै हो, पहिला पनि भने हो। यो सङ्घीयता भनेको अचारको पितको हो। यो 2074 सालको पत्रिका मसँगै छ, फेसबुकमा तपाईँलाई पनि मैले म्यासेज सेन्ड गरेको थिएँ, त्यतिखेर बोलेको कुरा आज यहाँ हुँदैछन्।
हो।
भनिसकेपछि अब केपी ओलीले राम्रो काम गर्नुभयो भनेको छ, राम्रो पनि केही विधेयक जस्ता केही त्यो हाम्रो जग्गा प्रकरणदेखि लिएर यी धेरै कुराहरू आएका चाहिँ हुन्, नआएका होइनन्। तर प्रधानमन्त्रीलाई यो पद छोडेर अर्कैलाई दिएर उहाँ चुप्प लागेर बस्नु उहाँको लागि शुभ छ अबलाई। र उहाँले नराम्रो गर्नुभयो, उहाँको अडान छ, झापाली हो, अडान किन हुँदैन?
तर उहाँको त अडान छ नि, म छोड्दै छोड्दिनँ भनिरहनु भएको छ।
अब अडानी नेता नै हो उहाँ, उहाँले बोलेका कुरा हुनैपर्छ, भएन भने म लु जे परे ठिक छ म भन्नुहुन्छ। उहाँ दुइटै किडनी त्यत्रो पटक चाहिँ फेरिएको मान्छे, उस्दै भए थला पर्दैन, देशका लागि बोल्न पनि तयारी।
चारवटा किडनी छ उहाँको शरीरमा।
आमामामा कुरो छोडिदिनु न, दुईपल्ट गरे हो, चारवटा छ, ल हेर्नु यो अचम्म। भनिसकेपछि उहाँलाई मैले आशीर्वाद दिन्छु, मलाई पनि दिनु होला, म यो चाहन्छु। किनभने हाम्रा माननीय प्रधानमन्त्रीज्यूलाई हामीले सम्मान गर्नुपर्छ। हामीले गलत गाली गलौज गरेर हामीले केही पनि पाउँदैनौँ। मेरो मुख फोहोरी हुन्छ, मेरो ज्यान फोहोरी हुन्छ, म खराब हुन्छु समाजका लागि, तर मैले सम्मान नै गर्छु। तर म एउटा कुरा भन्छु, होइन हजुर, त्यो पनि होइन।
भनेपछि 5 वर्षको लागि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ।
फेरि लङ समय लामो समय प्रधानमन्त्री हुनु उहाँलाई गाह्रो छ भनेर पनि त पहिला सुरुमै हुँदै गर्दा पनि बोलेको थिएँ तपाईँसँग पनि, र अरू मिडियासँग पनि छ, यहाँ नभए अर्कोतिर पनि खोजेर हेर्न सक्नुहुनेछ 2-3 वर्ष अगाडिको। भनिसकेपछि लङ सम लामो समय उहाँले प्रधानमन्त्री हुनु अशुभको सङ्केत छ। उहाँले सरकन हस्तान्तरण गर्दा हुन्छ। उहाँले भन्नुभएको थियो, सुन्दै थिएँ म, युवालाई दिन्छु, युवाले चाहिँ हुन्छ, युवा हुँदैनन्, पहिल्यै पूर्व प्रधानमन्त्री भएकालाई दिँदाखेरि शुभ देखियो केही समय अलिकति।
हो,
अब होइन, अब म
माधव नेपाललाई भन्नु खोज्नुभयो होइन? माधव नेपाल चाहिँ अब प्रधानमन्त्री बन्नुहुन्छ, भावी प्रधानमन्त्रीको रूपमा त तपाईँले भविष्यवाणी गरिरहनु भएको छ नि त, त्यतातर्फ सङ्केत हो।
गरिरहेको छु। उहाँलाई मैले भेटेको 12, 14, 15 वर्ष अझै बढी भयो। उहाँलाई मैले जे जे भनेको थिएँ आजसम्म त्यही पनि पुगेको छ। यो बारेमा पनि सल्लाह र सुझाव मैले दिएकै हो। उहाँलाई अब प्रधानमन्त्रीको यो दुईचोटि चाहिँ हुनुपर्छ कि है भनेर मैले यसो सूचना चाहिँ सङ्केत दिएँ। तर उहाँ हुँदा राम्रो हो, प्रचण्ड अङ्कलको पनि छ, नभएको होइन, तर उहाँ हुँदा देशलाई खतरा छ, जनतालाई खतरा छ, उहाँलाई पनि खतरा छ। उहाँले प्रधानमन्त्रीको पद नखाएर अध्यक्ष पद अथवा के हुन्छ यो राजनीतिमा जान्दिनँ के, उहाँलाई ठुलो उच्च यो तरिकाले उहाँले लिनुभयो भने प्रधानमन्त्री चाहिँ उहाँले नगरेर माधव कुमार नेपाललाई दिनुभयो भने राम्रो छ।
जान्नुहुन्छ, नजिकबाट हेरिरहनु भएको हुन्छ सधैँ।
तर यहाँ गन्थन मन्थन छ नि, यो श्रीमान श्रीमतीको जस्तो झगडा सौता सौता आयो भने कस्तो हुन्छ, त्यही स्थितिमा यहाँ परेको छ। यसले अब मिलाउनलाई यो कर्म सकारात्मक बनाउनलाई बहुत बहुतै खर्च हुन्छ। खर्च भनेको पैसाको भन्नु होला, ऋणी बनेको छ नि, 10-12 अर्ब खर्ब ऋण भइसक्यो नेपालमा। बाहिरका देशका यसो के अरे हजुर राजदूत आउँदाखेरि यसो मिटिङ एक दिन बसायो भने सम्म हुन्छ फेरि घटना। यो त ठुलो अन्यल छ राजनीतिक। कोरोना भन्दा नि मैले 2-2.5 महिना अगाडि एउटा स्ट्याटस ल्याएको थिएँ, तपाईँले पनि लाइक गरेको थियो, मैले देखिरहेको थिएँ।
ओहो,
कोरोना भन्दा डरलाग्दो त राजनीतिक हुँदैछ है हजुर, हेर्दै जानु, राजनीतिक कोरोना चाहिँ डरलाग्दो भनेर पनि स्ट्याटस लेखेको थिएँ, धेरैले सेयर गर्नुभयो के हो भनेर, धेरैजनाले त लौन माताजी पनि भन्नुभयो, राजनीतिक विशेषज्ञले पनि।
हस्तक्षेप।
आज हेर्दैछु त्यो लेखेको 4 दिनपछि पो झगडा विवाद सुरु हुन थाल्यो, काला पानी लिपुलेक जस्ता कुराहरू आए, अन्य कुराहरू आयो। मैले 2070-71 सालमा जग्गा हस्तक्षेप हुन्छ पत्रकारजी भनेर सन्तोष निरौलालाई भनेको थिएँ क्यानाडा नेपालमा। अब ती पुराना छैनन्, अहिले डिलिट गरेछन्, फेरि हजुरलाई पनि थाहा छँदैछ। ठ्याक्क कहाँ हुन्छ र यी भयो त। भोलि चाइनाले पनि त आफ्नो सगरमाथा हाम्रो चाहिँ उतैको हो भनेर देखाइरहेको छ। चाइनासँग मिल्नु हामीलाई घातक छ। चाइना जति यहाँ नजिकिँदैछ यो राम्रो सङ्केत होइन। हामीलाई इन्डियासँग मिल्न पर्छ।
भनेपछि पछिल्लो समय चिनिया राजदूतको जुन सक्रियता भइरहेको छ नि नेकपा पार्टीभित्र, त्यो छैन, राम्रो छैन, देशको हितमा छैन।
यो राम्रो सङ्केत, यो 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 देशलाई खतरा, यो देशको हितमा छैन, देशलाई खतरा। उसले सघायो, उसले पैसा दियो, उसले बाटो बनायो भनेर मख नपरे हुन्छ। तपाईँले मलाई
होइन? तर भारतले चाहिँ यो सरकारलाई हटाउन खोज्ने, चीनले त जोगाउन खोजेको हो नि त, यो पार्टी नफुटोस् भन्नु खोजेको हो नि।
अब यसो हो नि त, पार्टी नै मिलेर चाहिँ के काम गरौँ पत्रकारजी? महिला हिंसा भएनन् कि, बुहारी ससुराले मारेनन् कि, ससुराले बुहारी मारेनन् कि, बुहारीले ससुरा, के हो यो घटना? बलात्कार महिला हिंसा, सुसाइड गर्ने सङ्ख्या, देशमा त्यही अनुसारको कानुन नियम नीति नियम आउनु पर्यो नि, ल्याउन पर्यो नि त। सरकारै भएर त थपना भएर त भएन नि। मेरो घर चाहिँ छ, घर सफा गरिनँ मैले, झ्याल ढोका लाउँदिनँ भने त चोर पसिहाल्छ नि, कि कसो भन्नुहोस् त। अनि यो सरकार छ भनेर थपना गरेर मात्रै हुन्छ? मन मिलिराखेको छैन, झगडा परिराखेको छ, ती द्वन्द्व भइराखेको छ, ती तँलाई मार्छु भनेको छ, ती भ्रष्टाचार, ती जग्गा प्रकरण। ल हेर्नु यहाँ, ल हेर्नु सिन्डिकेट, सुन तस्करी हेर्नुहोस्, पहिला पनि थियो भन्नु होला, अहिले र पहिलामा कति फरक छ? पहिला कस्तो थियो, अहिले कस्तो?
हिजो भर्खरै एकजना पक्राउ परेका छन् 33 किलो सुन प्रकरणका,
ए हो र, नाम के हो?
नाम ठ्याक्कै एकजना आरोपित पक्राउ परेका छन्।
लु ठिकै छ, डरलाग्दो, अझै पक्रिन्छन्। अब यो त माथिकै चलखेल हो नि त। म त्यतिकै सुन 33 किलो सुन लिएर आउँछ होला कोही एयरपोर्टमा? हामीलाई यहाँ 33 केजी सामान ल्याउन त, 32 केजी सामान ल्याउन त 1 केजी हाल्दा त यहाँ कम्ती पैसा तिर्नु पर्दैन थियो। भनेपछि यो कुरा त सुनको कुरो छ। ल हेर्नुभयो भक्तजन, अब अचम्म होइन यो। त्यस कारणले मियो बिनाको दाइँ छ, यो सरकारले काम गर्दैन, गणतन्त्रले काम हुँदै हुँदैन। यहाँ छाडातन्त्र हो, तपाईँलाई पनि भनेको थिएँ मैले ऊ बेलाको अन्तर्वार्तामा, गणतन्त्र नेताजीहरूले ल्याउनु भयो, छाडातन्त्र जनताले ल्याएको भनेकै हो। हामी जनता नै ठिक ठाउँमा छैनौँ। जतिसुकै मिठो बोले पनि यहाँ माताजी म जान खान्न भन्यो, ऊ त्यहाँ पर गएर एक बोतल रक्सी गएर माता तैँले मलाई के भनिस् रे भनेर मातेर कुरा गरेर पनि हुन्छ भने हो। त्यस्तो तरिकाले देश चल्छ?
भनेपछि यो नेकपा टेकपा
टेकपा सिधै कुरा, यसले काम गर्दैन, कहाँबाट टिक्नु हो हजुर?
5 वर्षसम्म टिक्दैन,
हे भगवान, त अर्काकी श्रीमती ए यता हेरौँ न, 3 वर्ष पुग्यो जबरजस्ती पुगेर के गरौँ?
3 वर्ष त पुग्यो नि त।
भ्रष्टाचार बढायो, गरिबी बनायो मुलुक, अशान्ति, बाढी पीडितहरू उहाँ बगेर कहाँ गएका छन्, खोइ व्यवस्था? सुरुमै त्यही हुनुपर्छ पर्दैन? यहाँका हाम्रा वैज्ञानिकहरू कता गए? यहाँ हुँदैछ यस्तो भनिदिएको भए त हुन्थ्यो नि। मैले त अब कहाँ ठाउँै अनुसार म पश्चिम पूर्व जान्छु त, मैले त स्ट्याटसै लेखेको थिएँ। अहिले हेर्नु, मेरै अगाडि हेर्नु पत्रकारजी, वैशाख 1 गतेको स्ट्याटस, चैत मसन्त राति बाढी पहिरोहरू आउँछ, खतराको सङ्केत, यति लामो छ नि त। अनि मलाई हावा कुरा बोलिस् के गरिस् भनेर हुन्छ कसैले पनि। अब म कहाँ, मैले फेरि पश्चिमै भनेको थिएँ, पश्चिमैमा हत्या हिंसा भयो, पश्चिमैमा बेलबाडीहरू बगिराखेका छन् बढी मात्रामा, पूर्वमा पनि नहुने होइन, पश्चिममा बढी मात्रामा। अहिले यहीँ 81 म यहीँ हुन्छु, यहीँ हेर्नु मेरो स्ट्याटस,
होइन, अन्तर्वार्तामै भन्नुभएको छ तपाईँले मसँग कुराकानीमा।
सिधै कुरा तपाईँसँग पनि भनेको छु। अनि सुनिदिने को हो? म वैज्ञानिक होइन, म कहाँ, मलाई ठेक्का त दिएको छैन नि त कसैले, तँ त्यहाँ जा, त्यो मुलुकमा त्यहाँ के हुन्छ थाम है भनेर त भनेको छैन, मैले थाम्ने पनि त होइन। कुकुरलाई स्याल बनाउन मिल्छ होला त?
भनेपछि राज संस्था पुनर्स्थापना हुन्छ, तर कहिलेसम्म चाहिँ ठ्याक्कै
हुन्छ हुन्छ, ढोक्क हुनुहोस् तपाईँ, तपाईँको आँखाले देख्नुहुन्छ, धेरै टाढा छैन हजुर। अब मैले 14 वर्ष भयो कि बोल्दै गरेको, मलाई सबैले बौला भने, पागल भने, कसैबाट चलेको थाक्दिनँ म नआउन्जेलसम्म बोल्छु।
बोल्दा बोल्दा अब थाक्नु भएको छैन?
मेरो भविष्यवाणी हो, म हिन्दू धर्ममा आस्था गर्ने हुँ। राजाले हिन्दूलाई संरचना गर्छन्, हिन्दूले राजालाई हो, त्यस कारणले राजालाई सबलाई मिनाउँछन्। यो विश्व शान्ति घोषणा गरेको मुलुक हो। आज विश्व अशान्ति, यहीँ हुन्छ हत्या, यहीँ हुन्छ अत्याचार, यहीँ हुन्छ हिंसा, यहीँ हुन्छ श्रीमती मार्ने, यहीँ हुन्छ श्रीमान मार्ने, यहीँ लभ म्यारेज, यस्ता खालका विकृति हामी सहन सक्दैनौँ, हाम्रो आँखाले देख्नुहुन्छ।
ठ्याक्कै अब तपाईँले मिति नभने पनि कसरी चाहिँ पुनर्स्थापना हुन्छ त्यो भनिदिनु।
कसरी अब यी यसरी नै अब यहाँ नेकपा टेकपा थियो, यी झगडा पर्दैछ, ए घुस्सा घुसी परिराखेको छ, अर्काले मिलाउनु परेको छ, अर्को देशले राजै चाहिन्छ है, त मिल्न सक्दैनछ है, अब तँलाई यही राज संस्था राख है पहिलाकै भन्छ, त्यो दिन आउँछ, हेर्दै जानुहोस् न।
भनेपछि अरू देश विदेशी हस्तक्षेपकै कारण चाहिँ राज संस्था आउँछ।
किन आउँदैन? बिल्कुल आउँछ। र यिनै नेताले राजा राख्छन् सर्लक्कसितले। हामीले केही सकेनौँ, अब बर्बादै भयो, अब जनताहरू सडकमा आए, यो सडकवासी पनि त हुन्छ भनेको थियो, फेरि दिनै पछि सडकमै छन्। कस्तो मैले आन्दोलन गर्न लगाए जस्तो के पत्रकारजी, हो कि होइन? त्यो कुरालाई पनि मध्यनजर राखौँ। यहाँ के बोलेको थियो त्यो फलो गरौँ। यहाँ कालो मुख लाएर हेराउन आउने काम होइन, विश्वास गरेर आउनुपर्छ, रिसाउँदै आउनु हुँदैन, यहाँ सकारात्मक हुनुपर्छ। केटाकेटी त नि अहिले कपाल लामो पाले यसो गरे, अब के भनिराख्नु भाइ, धेरै बोल्नै पर्दैन। अनि कपाल सब ए भाइ किन पालेको, तपाईँलाई के मतलब भनेर पाखुरा पो सुर्किन्छन् बा। किन उसलाई हेराउनु त मैले बोलाएको छैन, मेरो घरमा आइज आइज भनेको छैन, भाइरल बनाउनु छैन मलाई। म पहिला जमानामै भाइरल भइसकेको मान्छे, अब म साइरल भइसकेको छु भाइरलबाट। त्यस कारणले गर्दाखेरि अब यो हेर्नुहोस् त,
अब ठ्याक्कै भन्नुपर्दा राज संस्था त फर्किन्छ भन्नुभयो, को बन्ने त अब राजा को?
राजा महाराज धीराज सरकार पारस सरकारको कुरै आएको छैन नि त यहाँ।
जनताले त पारसलाई रुचाउँदैन,
तपाईँ पनि नि पारस सरकारको राजा हुने र गइसकेको छ। हेर्नुहोस् है, यसमा ज्ञानेन्द्र राजा कसले भन्नु रुचाउँदैनन्?
ज्ञानेन्द्रलाई रुचाउँदैनन् जनताले।
ज्ञानेन्द्र र अहिलेका नेताहरूको फोटो राखौँ त, ज्ञानेन्द्र राजा र कसलाई कतिले रुचाउँछन् म यहाँ बुझौँला, यो तपाईँकै अगाडि अहिले राखौँ हामी। भनेपछि उहाँ 3 चोटि अलिकति भए पनि राजा हुनपर्छ, 1 सेकेन्ड भए पनि मिनट भए पनि उहाँको महादरबार। तर उहाँलाई राजा हुन रहर छैन, उहाँलाई बाध्यता पनि होइन, उहाँ आफ्नो एउटा व्यापारी हो। उहाँ राजा भएर जनता लुटेर त धनी भएको होइन, उहाँ व्यापारी हो र राजा नहुँदै उहाँका दाई बुवाभन्दा नि अगाडि राजा हुने, उहाँको शक्ति हेर्नु, दाईभन्दा अगाडि राजा हुने कस्तो अचम्म त यो होइन। महेन्द्र राजाको छोरा उहाँ ज्ञानेन्द्र महाराज हो कि होइन?
हो,
उहाँमा यस्तो विशिष्ट शक्ति छ, तर त्यो शक्ति कुनै पनि राजाको छैन जस्तो लाग्छ मलाई। किनभने 52 वर्षमा सबै राजा बितेका थिए, होइन, 52 देखि 55। आज यी राजा 75 76 वर्षको भर्खर जन्मदिन मनाइयो असार 23 गते। देख्नुभयो नि, आफै गाडी ड्राइभिङ झापादेखि काठमाडौँसम्मको यात्रा आफै। उहाँलाई के ड्राइभर नराख्न नसक्ने हो र? ल भन्नुहोस्, आज तराईमा हिँड्नुभयो पोहोर आफै ड्राइभिङ, के रहर थिएन होला? आज हाम्रा नेताजीहरूलाई जनताको कर उठाएको पैसाले चिल्लो कारमा हिँड्छन् करोड करोडको। यो त भनि नसक्नु छ, म भन्न सक्दिनँ। मैले यो देखेरै समाजको जनताको आवाज बोलेको हुँ। माताले के बोलिस् त, के हेरिस् त मलाई पनि आउँछ भन्नुहुन्छ भने राजा नफर्किए मुलुक बन्दैन। त्यही हो मेरो मुलुकको अप्ठ्यारो, सजिलो त्यही नै हो कुरो। अर्को कुरा हिन्दू अधिराज्य हुन्छ, गएको कुरा फर्किन्छ। गएकै बेला पनि मैले बोलेकी थिएँ, हजुर हेर्नुहोस् 62 63देखि पछाडि घटना कति भए, लेडिजहरू कति मरे, पुरुषहरू कति हिंसामा छन्, यता हेरौँ न कति भ्रष्टाचार भयो, कति विकृति र विसङ्गति भयो, हिसाब गरौँ, टोटल गरौँ अनि बोलौँ। 62 सालभन्दा अगाडि धर्मनिरपेक्ष भने के हो पत्रकारजी, थाहा छ? समान अरे सबै, जे गरे नि हुन्छ। दाइले बहिनी बलात्कार गरे नि भयो, बाउले छोरी गरे नि भयो, मारे नि भयो, के पारा हो यो धर्म? हिन्दू धर्म भनेको त सनातन हिन्दू धर्म भनेको सम्मान रूपले सबैलाई सम्मान गर्ने रेस्पेक्ट हो नि यो धर्म। पुरानो धर्म यो हिन्दू धर्म, पहिलो धर्म। आज के हुँदैछ? विदेशी चलखेल हुँदैछ, विदेशी डलरमा बिक्दैछन् नेताजीहरू। आज मुस्लिम धर्मले काहीँ केही बिगारो सुन्या छ? छैन। बुद्धले बिगारो भनेको छ? छैन। आज बुद्धिस्ट 17 पोइन्ट कति थियो हिन्दू पहिला राजा हुँदाखेरि 17.8 कति 9 त्यस्तै कति थियो, अहिले झरेर 8 7मा आएको छ अरे। ल हेर्नु, यहाँ विदेशी धर्मको चलखेल हो कि होइन? आज हिन्दूहरूमा बिगबिगी विकृति, ज्योतिष पढेका छैनन् अथवा पढे, म त ज्योतिषी चिना हेरेँ जे भने नि समाजमा अहिले 10वटा कुरा हजुरले पनि मिलाउनुहुन्छ, मलाई भनिदिनुहोस् न, तपाईँ फ्याटै 15वटा कुरा मिलाइदिनुहुन्छ मलाई। तर मिलाएर मात्रै भएन, फलो गर्ने, जाँड छोडो छोडेन, रक्सी छोडो छोडेन, मेरो शक्तिले के कति प्रगति गरौँ, बुढासँग कतिको मिलन भयो, बच्चा भए भएनन्, जन्मिए जन्मिएनन्, त्यो हेर्छु म चाहिँ। मैले हेरेर म जान्ने हुँ भन्दिनँ, मैले बोलेको के पुगो पुगो भनेपछि पुगो, सिधा कुरो। यहाँ मभन्दा जान्ने अरू पनि हुनुहुन्छ, उहाँहरू पढेको हुनुहुन्छ, म पनि ज्योतिष पढ्दैछु, 1.5 वर्ष भयो।
ठ्याक्कै तपाईँले भनिदिनु न माताजी, अब राजसंस्थाको विषयमा कुराकानी गरिरहँदा यसभन्दा अगाडि एकपटक अन्तर्वार्ता लिँदा पनि तपाईँले यही 5-6 वर्षको हाराहारीभित्र चाहिँ आउँछ भन्नुभएको थियो, ठ्याक्कै त्यो पनि भनिदिनु न।
अहिले किन नभनौँ न, कुरा नगरौँ, किनभने अब धेरै लामो समय छैन भने चाहिँ हल्ला किन गरेको? अब यहाँ भाँड भैलो, राजनीतिक भाँड भैलो हुन्छ है भाइ पत्रकारजी, राजनीतिक भूकम्प जाँदैछ, नसोचेको आँखैले देख्नुहुन्छ, यता हेर्नु न, आँखैले देख्नुहुन्छ, हेर्नु, I contact गरेर मात्रै भएन, क्यामेरातिर पनि हेर्नुहोस् भन्नुहुन्छ तपाईँहरू। अब मेरो सिधै कुरो त्यही नै हो, तपाईँहरूको I contact अहिले जति मलाई छ नि, यहाँ 10-12 जना जतिको छ I contact, कोही भित्र हुनुहुन्छ कोही बाहिर, 10-12 जना मात्रै होइन, करोड मान्छेले त्यो माताले बोलेको थिए, हो रहेछ, हो हुँदो रहेछ, तपाईँले पहिला बोल्दा त कस्तो कस्तो लाग्थ्यो, कोहीबाट सञ्चालित हो कि जस्तो लाग्थ्यो, अहिले त समयले नै गरायो भन्दै आउनुहुन्छ। यहाँ हेर्नु न, अब भयो तपाईँलाई मैले ब्लक गरेको थिएँ साह्रै रिस उठेर, कति राजा भनेको भनेर, आज त माता माफ गर्नुहोस् है, म त 61 वर्षको बुढो हुँ, गलत भयो है, मैले माफ गर्नुहोस् है, 8 वर्ष अगाडि ब्लक गरेको थिएँ, खोलेर आएँ पो भन्नुहुन्छ बाबाई। अब त मान्छे समय अनुसार पो चल्न थालेछ।
यो 77 सालभित्र चाहिँ फर्किँदैन।
अब यहाँ अलिकति राजनीतिक परिवर्तन पनि साल हो यो, मैले पहिल्यै भनेको छु, यहाँ नराम्रो धेरै छ, राम्रो अलिकति छ, त्यस कारणले पर्खेर त हेरौँ। तर मैले राजै यसपालि आउने भनेर चाहिँ ठोकुवा चाहिँ गरेको छुइनँ, नगरौँ है। र अर्को कुरा फेरि राजा राजा भन्दै गर्दा राजाहरूलाई पनि टाउको दुख्ला बिचरा, यो माताले कति राजा कुरा गरेको होला, हे भगवान् हामीले त बोल भनेकै छैन। मैले त के भन्न खोजेको भने देखेर पो भनेको त, देखेर पो यो फलानु फलानुको राम्रो छ भने हो त। कोमल ओली 2071 साल इटरी जानुभएको थियो, ए दिदी गीत गाउन छोड्नुहोस्, राजनीति गर्दा राम्रो हुन्छ भने सांसद हुनुभयो त, के त्यो नाच्ने मान्छे कोही मन्त्री हुन्छ भन्ने लागेको थियो र?
अनि तर तपाईँको पूर्व युवराज्ञी हिमानी शाहसँग त एकदम नजिकको सम्बन्ध छ।
होइन छ, सिधै कुरा कसरी थाहा पाउनु? सिधै अब छ भनेपछि छ नै भन्नु पर्यो नि। उहाँलाई पनि मेरो दर्शन छ, उहाँ हेरिबक्सिन्छ मेरो, मलाई फिडब्याक आउँछ, थाहा पाउँछु। तर उहाँले पनि मलाई न राजा हुनु छ, उहाँलाई सरकार राजतन्त्र त फर्किन्छ नि भनेर मैले 8-9 वर्ष अगाडि भन्दाखेरि हामीहरूलाई त्यो पद चाहिँदैन माताजी भनेर सरकारहरूले बिन्ती जाहेर गरेकै हो। राजा हुन रहर होइन, बाध्यताले समयले गराउँछ। बुढो भइसक्नुभयो, यो देशको उथल पुथल, यो विकृति, यो विसङ्गति यता हेरौँ न, सम्याउन राजालाई गाह्रो छ, तर मिलाउने यी नेताभन्दा उहाँलाई सजिलो छ। 37,900 लगभग कतिजना चाहिँ जनप्रतिनिधिहरू छन् यहाँ त एकजना र 37, ए यता हेरौँ न हजुर, 37,000 कति 800 900 त्यो हिसाब गर्दा 38,000 गरौँ न, ती जनप्रतिनिधिहरूलाई यत्रो भुँडी पारेर पाल्न कसले सक्छ?
घरै पछि जाँड रक्सी छेत्री बाहुनको छोरो जनै लगाउँदैन। ए एक बोतल ज्वाइँ आउनुभएको छ, एक बोतल वाइन ल्याइबक्सियोस् है भनेर आउँछ मन्त्री सांसद पूर्व मन्त्रीहरूको श्रीमतीको फोन यहीँबाट मैले सुने। हजुर यहाँ हेर्नु ल, आउनुभयो, आउँदै हुनुहुन्छ बाटामा, के वाइन, मान्छे मर्दा जन्मिँदा त्यही खान थालिसके। अहिले हिंस्रक चिज खाएर मानिसहरू मनस्थिति बिगार्दैछन्। यता हेरौँ न, तपाईँ पनि माछा मासु खानुहुन्न पक्कै पनि, साध्यै तपाईँलाई पनि केही आउँछ जस्तो लागेर मैले पहिले भने पनि छु। अब एउटा कुरो के भने यो खाने जात होइन, माछा मासु खानु हुँदैन, सात्विक भोजन गर्नु जरुरी छ। सात्विक भोजनले हामीलाई केही न केही कर्म दिन्छ र जो ध्यान गर्छ नि त्यसलाई पनि भविष्यवाणी गर्न सक्ने क्षमता आउँदो रहेछ। मैले धेरैजना यहाँ म कहाँ आएकालाई ध्यान गर्नु आइदियो भनेपछि मलाई त माताजी मेरो सपना यस्तो थियो, आज यस्तो भयो, यस्तो हुँदैछ देशमा, यस्तो भयो भन्नुहुन्छ धेरैजनाले। र अब पहिरो जाँदैछ है हजुर, कस्तो पहिरो हँ भनेर पाखुरा सुर्किहाल्नुभयो कि क्या हो, राजनीतिक पहिरो, तर आँखै अगाडि है त्यो चाहिँ फेरि। तर अर्को पहिरो पनि प्राकृतिक पहिरो पनि जान्छ।
भनेपछि यहाँ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली, माधव नेपाल, राष्ट्रपति विद्यादेवी भण्डारी लगायतको चाहिँ सुरक्षा खतरा बढिरहेको छ भन्दाखेरि त्यो खतरा छ,
अब के के सुरक्षा भन्दा म ठुलो मान्छे होइन, म कतैको सिआइबी ब्युरोको कोही पनि होइन, म कुनै विश्वबाट चलेको मान्छे होइन।
त्यो खतरा देखिन्छ,
मैले देखेको खतरा देखिन्छ ठुल्ठुला व्यक्तित्वमाथि केही अप्ठ्यारो, ज्यान जाने कुरा नगरौँ, म कुनै जान्ने बडा महारानी होइन, यही कुरा भनौँ।
ज्यान जान सक्छ।
यसमा अलिकति खतरा भनेपछि जोगिन पर्यो, बोल्दा विचार पुर्याउनु पर्यो, सङ्गत गर्दा ध्यान दिनु पर्यो। प्याच्च आयो बोलो फ्याच्च भनेर कुरो मिलो भनेर हुँदैन। जनतालाई सोध्ने हो, अमेरिकामा सोध्ने होइन। इन्डिया पक्नु न, इन्डियामा सोध्छन्, चाइनामा सोध्छन्, अमेरिकामा सोध्छन्। हाम्रा नेता अङ्कल हजुरबा हजुरआमाहरू क पनि नपढेका हुनुहुन्छ कोही हजुरबा हजुरआमाहरू यहाँ बडो अचम्म लाग्दो पो कुरो छ त। पढेका क पढेकाहरू, अलि पढे लेखेकाहरू लन्डन अमेरिका क्यानाडा छन्, तिनलाई कति बेर नेपाल आउँ भइरहेछ, अहिले कोरोनाले टेन्सन दिएको छ। अनि यहाँ चाहिँ त्यस्तै त्यस्तै बिग्रिया भत्किया, त्यही हो त। नेताले त सत्कर्म पो जान्नुपर्छ त। दुई चारवटा बिहे गर भनेको छ नेताजीहरूलाई। आज यहाँ नेताजीका श्रीमतीहरू मेरो बुढा बिग्रियो यसरी अर्कोसँग लाग्यो भन्दै आउँछन्, किन आएका हुन् त? त्यो विकृति होइन। सिकाउनु पर्यो तपाईँले राम्रो धर्म होइन भने संस्कार जान्नुहुन्छ भने जानुहोस्, गीता पढ्नुहोस्, सिधा कुरो त्यही हो। सब नेताजीहरूलाई गीता पढ्नुहोस् भनेको छु मैले, पढ्नुहोस् न के हुन्छ, सात्विक काम गर्नुहोस्, कर्म गर्नुहोस्।
अब ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारलाई खतरा छ कि छैन?
पूर्व राजा होइन, राजा भन्नुहोस्। राजा कहिले पूर्व हुनुहुन्न, केही खतरा छैन, उहाँलाई त बहुत राम्रो छ।
राम्रो।
यहाँ अहिले राजनेताहरू जति पनि राजनेताहरू नाम जोड्दाखेरि नम्बर वानमा राजाको योग छ, बलियो, बुझ्नुभयो? नम्बर वान गर भनेको राजा, राज परिवार। अब उहाँलाई भएर म राजा हुन्छु, म हुन पाऊँ भन्नुभएको छैन, उहाँलाई केही दौडधुप पनि छैन, उहाँले मन्दिर जान नपाउने, यो के हो यो अचम्म? कोरोना आउँदै गर्दा राजाले 2 करोड दिनुभयो, त्यसपछि हिमानी ट्रस्टले फेरि 2-2.5 करोडको सामान, फेरि पछाडि 1-1.5 करोडको त्यत्रो सहयोग गर्दा हेरेर बस्ने नेताजीहरू के गर्दै हुनुहुन्छ? आज तपाईँहरूले बुझ्नुपर्छ पर्दैन? आज राजा सामान्य व्यक्तिले सहयोग गर्यो भने राजा सामान्य भन्नु होला, अनि के सर्वसाधारण भएपछि के भनौँ त? सामान्य नभनेर के भनौँ? आज राजालाई जनताको पीडा छ, हो कि होइन? राजालाई जनताको माया छ। ती नेताजीहरू कसैले करोड हेल्प गरे सुन्नुभयो हजुर पत्रकारजी? लाखौँ गरे अरे गोजीबाट झिकेर सुन्नुभयो? छैन नि। हाम्रा कान टालिए कि आँखाले अन्धा भयो कि आँखा मलाई थाहा भएन, तर यो गलत काम चाहिँ धेरै नेताजीहरूबाट छ। जनताले तिरेको 42,000 ट्याक्सबाट प्रत्येक घरै पछि गरिबले 42,000 तिर्न सक्छ? मै सक्दिनँ, तिर्छ अरूले? ल भन्नु आफै, अचम्म होइन? ऊ बत्ती बिजुलीको त्यत्तिकै 5-7 हजार उठ्छ, भाडा नलाग्नेहरूलाई के हो त? खान नपाउने हो। अस्ति अघि भने ऋण गरेर गर्नु पर्यो भाइ, बडो अचम्म भयो, मलाई पो जिन्दगीमा यस्तो भयो भने मैले तपाईँलाई पनि। ल हेर्नु त यो अब आज विदेशमा दिदीबहिनी भक्तजनहरू आफै पीडित छन् काम नगरेर, कोही डिप्रेसनमा, कोही नेपालमै सुसाइड गरेर मरे। किन मर्दैछन्? 35 वर्षभन्दा यताकाहरू 2-3 वर्षसम्ममा धेरै मर्न सक्ने सम्भावना पनि छ सुसाइड गरेर। 35 वर्षभन्दा यता 3-4 वर्ष यो धेरै अशुभ छ अब। किन भन्दा कोरोनाले सबै परिस्थितिले मान्छेलाई खाद्यान्नले किडनी रोग बनायो, खाद्यान्नले हरेक रोग बनाइरहेछ नि, हो कि होइन? आज हामी यो आइब्रो निकाल्छौँ ब्युटिफुल हुनलाई रे, राम्री बन्नलाई रे क्रिम दल्छौँ। के काम छ क्रिम दलेर आइब्रो निकालेर के काम छ? हाम्रा आमा बुवाहरूले त्यो काम गरे हो? बिल्कुल होइन। यो रौँ निकालेपछि त्यहाँ पुवाल हुन्छ, तपाईँले क्रिम दल्नुहुन्छ, त्यो नसा नसामा पुग्छ कि पुग्दैन? आज मलाई यो पनि कुरा गर्न मन लाग्यो, यहाँ सबै आइब्रो निकालेकै दिदीहरू आउनुभएछ र ठ्याक्क मिल्न पुग्यो यो कुरा। अनि सिधै कुरा, अनि रोग नलाएर के रोग लाग्छ त? अनि आयो नि टाउको दुःख, माइग्रेन छ, फुकिदिनु पर्यो। माइग्रेन फुकेर निको हुन्छ? आफै रोग ल्याउनुहुन्छ, मैले कहाँबाट फुक्नु? अब हेर्नुहोस्, मलाई पनि त राम्रै हुन मन थियो, मजाले आइब्रो के भन्छ यसलाई परेला मिलाउन मन थियो, यो रौँहरू नो, मलाई बिलिभ लाग्दैन। आज हाम्रा आमाहरूले जे संस्कार सिकाए म त्यसैमा छु। म पहिल्यै जन्मिएको हुँ, तर उमेर मेरो सानो छ। म 7 महिनामा जन्मिएको हुँ, तर पहिला भनेको त्यसरी पनि पहिला भयो। हजुरहरू भर्खरका दिदीबहिनीसँग मेरो रीतिरिवाज चालचलनहरू मिल्दैन। अनि लुगा नि त, लुगा त म विदेश गएँ 31-32वटा लगभगै गइसकेँ।
देखासेखी अरूले जे लाए आफूले पनि त्यही, नाङ्गै भइया छैन, नराम्रो काम गरेका छैन, यहाँभन्दा अरू के गर्नु? त्यस कारणले स्वाख्नु न हौ, यो विकृति यो विसङ्गति उहाँहरूलाई लाज लागिसक्यो, आजबाट उहाँहरूले छोड्नुहुन्छ यो काम। राम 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 राम, अचम्म होइन। अनि साबुन धुँदा रौँ त्यो उतो केटो हाँस्दैछ हो, यो क्यामेराम्यान भाइ पनि हाँस्दैछन् भनेपछि तपाईँ हाँस्दै हुनुहुन्छ। घरमा त्यस्तो हो, आमाहरूले संस्कार सिकाएको न्यु चोलो त्यही अनुसारको। यता हेर्नु न, हिन्दू राज्य संस्कारमा त्यही त थियो नि होइन, दौरा सुरुवाल सारी चोलो अनि पेन्ट लाउनु भएको छ नि, सजिलो भएर लाएको हो मैले, म बाहिर हिँड्दा त्यही अनुसारको लाउँछु, देख्नु भएकै छ तपाईँहरूले पनि। तर रहन्छन् रीतिरिवाज यहाँ बिग्रिँदै गएको के भन्दाखेरि खानाले पनि हो। यता हेरौँ न हौ, त्यस कारणले गर्दाखेरि अब बिहे लभ म्यारेज गर्छन्, तपाईँको त मागेरै भएको सुन्दैछु। अब हेर्नुहोस् है, यो बिहे मागेर चिनजान बुझेर हेराएर पो गर्ने हो त। ए केटी भेटियो कस्तो राम्री, यति ब्युटिफुल छ, त्यो सविता माताले फलाना ज्योतिषले भनेर हुन्छ र मेरो त्यही केटा हुनुपर्छ, मेरो त्यही केटी। अनि बिहे गरेको 2 महिनापछि नि त विधवा हुँदा मर्दा, बुढो मर्दा, बुढी मर्दा नि त फेरि सौता आउँदा नि त फेरि डिभोर्स हुँदा नि त फेरि यी कुराहरू हेराउनु देखाउनु जरुरी छ। मुन्टो हल्लायो दुईजनाले, अब भयो स्योर कुरा हो यो। अनि त्यस कारणले बच्चा जन्माउनु भयो, संस्कार किन सिकाउनु भएन? ए दिदी हो, आन्टी हो, अङ्कल हो, संस्कार सिकाउनु पर्यो। संस्कार सिकाउन के गर्ने? सविता माताकोमा धाउने नो आउनु परेन, यहाँ गीता लिएर पढ्नुहोस् त अलिकति, 600-700 वटा त्यो आइटम फर्स्ट पढ्दा त रामायण जस्तै छ, सेकेन्ड तेस्रो चौथो पढ्दा त हे भगवान् मेरो जिन्दगीकै कुरा यो गीतामा लेखेको रहेछ भन्ने महसुस हुन्छ। सात्विक भोजनहरू गर्नुहोस्, सत्कर्ममा चल्नुहोस्। पढेको चाहिँ पिएचडी छ, संस्कारै छैन भने के हो भाइ तिम्रो काम, हो कि होइन भन त? अब यहाँ त कम्ती गाह्रो छ। भक्तजनहरू पख्नुहोस् है, एकैछिन यो कुरा गरौँ। अब घडी हेर्दै हुनुहुन्छ, समयअनुसार चल्नुपर्छ हामीहरू, हामीलाई समयले सबै परिवर्तन गराउँछ, समयअनुसार हामीहरूले कर्म गर्छौँ, तर हामी समयअनुसार चलेका पनि छौँ। तर समयअनुसार चल्यौँ भनेर जे मन लाग्यो त्यही गर्ने समय होइन यो। हाम्रो हिन्दू धर्म, हिन्दू संस्कार यो यसले गर्दा हामीलाई बचाउन, शान्ति गराउन, आफ्नो मन पवित्र बनाएपछि यता हेरौँ न, मन पवित्र भयो भने शरीर पवित्र हुन्छ, शरीर पवित्र भयो भने के हुन्छ? घर पवित्र हुन्छ, घर पवित्र भयो भने के हुन्छ भाइ? पत्रकार भाइ, सन्दीप खत्री भाइ, समाजै परिवर्तन हुन्छ। समाजै परिवर्तन भयो भने के हुन्छ? देश राष्ट्रै परिवर्तन हुन्छ। तर हामीले गर्न सक्नु पर्यो नि। त्यस कारणले गर्दा पुराना भक्तजनहरू 8-10 वर्षदेखि खोज्दै आउनुहुन्छ, एउटा विश्वास त हो नि। त्यस कारणले गर्दाखेरि विश्वमा हुनुहुन्छ आमा मामा माताजी 2 दिन लाइभमा देख्न नपाउँदा त बडो पागलै भयो भन्नुहुन्छ। पागल हुन पर्दैन, मेरो कुरा हुन्, खासै राम्रा नहोलान् तर सात्विक हुनपर्छ भन्छु म, होइन? अब साउने सोमबार आउँदैछ, सात्विक भोजन गर्नुहोस्, केटाले पनि व्रत बस्न मिल्छ, नियमअनुसार पण्डित गुरुजीहरूलाई सोध्नुहोस्, त्यही अनुसार बस्नुहोस्। तपाईँका घरमा नराम्रो भए राम्रो काम हुँदै जान्छ कि कसो भाइ? कुरा त्यही होइन। त्यस कारणले गर्दाखेरि मानिसहरू मानिसबीच विवाद र विसङ्गति, कुरीति, कुसंस्कार बढ्दो रूपमा समयअनुसार चलेको छ। विदेशी खाना, विदेशी डलर, विदेशी धर्मले है। फेरि ओरिजिनल क्रिस्चियनहरू रिसाउनु होला है, मेरा धेरै क्रिस्चियन हुनुहुन्छ, तपाईँले पनि कमेन्ट गरेर देख्नुहुन्छ होला, क्रिस्चियनहरूले नै गर्नुहुन्छ प्रायः धेरैजनाले। तपाईँका कुरा मिठा लाग्छन्, धर्म जेसुकै होस् भन्नुहुन्छ उहाँहरूले, त्यो आफ्नो ठाउँमा छ। तर अब देशले शान्ति पाउनलाई राजा फर्किनुपर्छ, राज संस्था फर्किनुपर्छ, नत्र सिक्किमीकरण हुन्छ भनेर तपाईँलाई भनेकै छु। सिक्किमीकरण र भुटानी हुन केही बेर छैन। नेता अङ्कलहरूले सोचे, मनन गरे, उहाँहरूको कुरा हो, तर हामी देशका जनता त्यसै किन बस्थ्यौँ र आन्दोलन उग्र रूपमा बढ्दै जान्छ, विभिन्न पेजमा बढेरै जान्छ भन्दै जति पनि हेरेर बस्नुभयो, खुसी लाग्यो, दुःख लाग्यो, रुन मन लाग्यो, कराउन मन लाग्यो, गाली गर्न मन लाग्यो भने नि एउटा काम गर्नु ल, सविता आचार्य भनेर मेरो फेसबुक आइडी छ, त्यसमा एड गर्नुहोस्।
हस्, यहाँले यो महत्त्वपूर्ण समय।
अनि होइन फेसबुक त भेटिएन, 1,12,000-15,000 कति फलोइङ छ त्यही हो। अनि अर्को नम्बर पनि छैन जस्तो लाग्यो भने 9842217162 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। जति पनि धर्मका नाममा विकृति विसङ्गति मैलाएका छन्, विश्वास नगरे हेर्नुहोस्, जो पाए त्यसको विश्वास नगर्नुहोस्, फस्नुहोला भन्दै धर्मका नाममा पनि हिंसा, हर चिजमा हिंसा छ, हत्याहरू छ, विकृतिहरू छ, बढ्दो रूपमा जान्छ। यसलाई शान्ति गर्न, निराकरण लिनको लागि हिन्दू धर्म संस्कारिक बन्नुपर्छ, हिन्दू धर्म आउनुपर्छ, सनातन धर्म हुनुपर्छ। पत्रकार भाइ भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।